पोखरामा जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा आज भएको महिला क्रिकेटको उद्घाटन खेलमा नेपालले विजयी सुरुवात गरेको छ। आयोजक नेपालले पहिलो खेलमा मालदिप्समाथि 10 विकेटको ठूलो जित निकालेको हो। टस जितेर ब्याटिङ रोजेको मालदिप्स 10.1 ओभरमा 16 रनमै समेटिएको थियो। 7 रनमा पहिलो विकेट गुमाएको मालदिप्स 11 रनमा दोस्रो र तेस्रो, 15 रनमा चौथो, पाँचौं, छैटौं र सातौं तथा 16 रनमा बाँकी विकेट गुमाएको थियो। मालदिप्सको पारीमा हमजा नियाजले 9 तथा हाप्सा अब्दुल्लाले 4 रन जोडिन्। बाँकी सबै खेलाडी 0 रनमै आउट भए। नेपालले अतिरिक्त 3 रन दिएको थियो। जितका लागि 17 रनको लक्ष्यसहित मैदान उत्रिएको नेपालले पहिलो ओभरमै विजय लक्ष्य पार गर्यो। मात्र 5 बलको सामना गरेकी काजल श्रेष्ठले 3 चौका प्रहार गर्दै अभिजित 13 रन जोडिन्। 2.1 ओभरमा 2 मेडन सहित बिना रन 6 विकेट लिएकी Anjali Chand women of the match भइन्। यस्तै मालदिप्स विरुद्धको पहिलो खेलमा नेपालले 4वटा नयाँ कीर्तिमान बनाएको छ। नेपाली बलर अञ्जली चन्दले 2 ओभरमा 1 रन पनि नदिई 6 विकेट हात पारिन्। मालदिप्सका 9 खेलाडी 0 रनमै आउट भएको पनि अर्को कीर्तिमान भएको प्रशिक्षक जगत टमटाको जिकिर छ। 16 रनमा अल आउट गर्नु अर्को कीर्तिमान हो भने मात्रै 5 बलमा जित हासिल गर्नु पनि अर्को कीर्तिमान भएको उनको दावी छ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष फुटबलमा भुटानले विजयी सुरुवात गरेको छ। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा भुटानले बङ्गलादेशलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। खेलको 65औं मिनटमा भुटानका कप्तान चेन्सो ग्यान्सनले निर्णायक गोल गरेका हुन्। 5 टोली सहभागी पुरुष फुटबलमा नेपालले पहिलो खेल मंगलबार दिउँसो भुटानसित खेल्नेछ। यस्तै सोमबार नै भएको अर्को खेलमा मालदिप्स र श्रीलङ्का बीचको खेल बराबरीमा सकिएको छ। खेलको निर्धारित समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल बराबरीमा रोकिएको हो। बराबरीसँगै दुवै टिमले एक एक अङ्क बाँडेका छन्। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता अन्तर्गत ब्याडमिन्टनको पुरुष टिम इभेन्टमा नेपालले काँस्य पदक हात पारेको छ। पोखरा रङ्गशालाको कबडलमा भएको सेमिफाइनलमा नेपाल श्रीलङ्कासँग 3-1 सेटमा पराजित भयो। प्रिन्स दाहालले एकल स्पर्धामा श्रीलङ्काका ससिन्धु करुणा तिलकेलाई 21-18, 19-21 र 21-19 सेटमा पराजित गरे। यस्तै रत्नजीतले निशानफर करुणा रत्नेसँग 2-0 तथा दिपेश धामी सचिन परमासनसँग 2-1 सेटमा पराजित भए। डबल्समा दिवेश र रत्नजीत श्रीलङ्काका थरिन्दु र सचिनसँग 2-0 पराजित भएका थिए।